राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सभापति रवि लामिछानेमाथि बर्बरतापूर्वक अन्याय गरेको राज्यले राजनीतिक प्रतिशोध साधेको भनेर अहिले रविको रिहाईको लागि अहिले हस्ताक्षर अभियान सुचारू गरेको छ र रास्वपालाई चलायमान बनाउनको लागि रास्वपालाई अब मिसन 84मा बहुमत ल्याउने, दुई तिहाई बहुमत ल्याउने पार्टी बनाउनको लागि भनेर अहिले चन्दा सङ्कलन अभियान पनि रास्वपाले अगाडि बढाएको छ। यो सँगै विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। संसदमा आज प्रधानमन्त्रीले सम्बोधन गर्नु पूर्व राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले विरोध जनाए, नाराबाजी गरे, रोस्टम घेराउ गरे र लगातार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले अहिले जसरी संसदमा कपालभातीदेखि लिएर पढ्ने, त्यही चाहिँ सुत्ने, त्यही आन्दोलन गर्ने, त्यही नाराबाजी गर्ने, जुत्ता चप्पल खोलेर बस्ने अनेकन श्रृङ्खलाहरू अहिले देखाइरहेका छन्। विरोधका अनेकन रचनात्मक क्रियाकलापहरू देखाइरहेका छन्। अब यो बिचमा भिजिट भिजा प्रकरणमा मानव बेचबिखनमा संलग्न भएको गृहमन्त्री भनेर रास्वपाले लगातार आरोप लगाइरहेको बिचमा आज संसदमा नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका आजका नेता डीपी अर्यालतर्फ सङ्केत गरेर भनेका छन्, तिमीहरूले पनि त हिजो जापान पठाएका थियौ, अनि तिमीहरूको मेन पावरले पठाएको चाहिँ मानव तस्करीका लागि पनि अब सरकारले छानबिन गर्न सक्छ भनेर उनले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदप्रति पनि जमले हात गर्दै उनलाई ठड्याएका छन् अहिले काङ्ग्रेसका सांसदहरूले। अब यो प्रक्रियाबाट नेपालको राजनीतिक सिनारियो कता जाँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टीको भाग्य र भविष्य के हुन सक्छ? अब बाबुराम भट्टराई समेत हस्ताक्षर अभियानमा संलग्न हुने भनेर भनिरहँदा के अब पुराना राजनीतिक दलहरू जसको चार्मिङ सकिएको थियो भनेर भनिरहेको नयाँ शक्ति बनाउँछ भनेर हेरिरहेका बाबुराम भट्टराईको समेत राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ र समर्थन हो भन्ने यिनै विविध विषयमा कुराकानी गर्छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक एवं अधिवक्ता कञ्चन कृष्ण न्यौपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भ नि सर, जननेता मदन भण्डारीको स्मृति दिवस आज, आजकै दिन दासढुङ्गाबाट जननेता मदन भण्डारीलाई खसाएर मारिएको थियो भनेर भनिन्छ। मदन भण्डारीलाई स्मरण गर्दा तपाईँले कसरी स्मरण गर्नुहुन्छ? नेपालको कम्युनिस्ट राजनीतिक वृत्तले कसरी मदन भण्डारीलाई स्मरण गर्नुपर्छ? मदन भण्डारी खासमा कस्तो पात्र हुनुहुन्थ्यो? मदन भण्डारीलाई गुमाउँदा नेपाललाई के कस्तो राजनीतिक क्षति भयो र मदन भण्डारी मारिनुका पछाडि अथवा चाहिँ यो चाहिँ दुर्घटना हो अथवा यो घटाइएको चाहिँ घटना हो, के हो, तपाईँलाई चाहिँ के लाग्छ?
सर्वप्रथम अब मदन भण्डारीले प्रति चाहिँ भावपूर्ण हार्दिक श्रद्धाञ्जली। अब हामीले के छ भन्दा त्यो 45 सालको 46 सालको आन्दोलन अगाडि मदन भण्डारीको भाषणहरू पनि सुन्यौँ।
तपाईँहरूले सुन्नुभयो होइन?
हजुर,
मदन भण्डारीको भाषण तपाईँहरूले मञ्चमा गएर सुन्नुभयो भनौँ कि बाहिर सभाहरूमा गएर?
होइन, हामीले सार्वजनिक सञ्चार माध्यमबाट सुन्यौँ त्यो बेलामा, होइन।
आहा आहा
अब मदन भण्डारी आफै चाहिँ के छ भन्दा कम्युनिस्टको सादगी खालको चरित्र उहाँको थियो, होइन। उहाँ अब जसरी पार्टीमा नेतृत्वमा आइपुग्नुभयो, अब त्यो चाहिँ अब कतिपय तत्त्वहरूलाई त्यो मन परेको थिएन। त्यसको चाहिँ एउटा कारण उहाँको हत्या भयो भन्ने कुराहरू देखिन्छ, होइन।
हजुर।
तथापि अब हेर्नुहोस्, उहाँको चाहिँ उहाँको अर्धाङ्गिनी पत्नी राष्ट्रपति हुनुभयो।
आहा आहा
अब अघि नै तपाईँले पृष्ठभूमि भने जस्तो अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरू आफै भएको बेला पनि अब यो अगाडिदेखि नै यो घटनाको छानबिन गरेर अब यसमा चाहिँ दोषीहरू पत्ता लगाउन नसक्नु यो चाहिँ एउटा विडम्बनापूर्वक अवस्था हो, होइन।
आहा आहा
उहाँलाई चाहिँ अब हामीले सम्झिँदा भन्दा पनि के भन्छ, 46 सालको आन्दोलनमा पनि त्यो उहाँको कारण ठुलो योगदान रह्यो, होइन।
यो आहा
अब चाहिँ बीपी र मदन भण्डारीलाई चाहिँ यहाँका कम्युनिस्ट र काङ्ग्रेसले जसरी आदर्श मान्छन् त उनीहरूको अनुसरण नगर्नाले आज काङ्ग्रेस र कम्युनिस्टप्रति चाहिँ यहाँ जनतामा
आहा भनेको काङ्ग्रेसको बीपीको अनुसरण काङ्ग्रेसका नेता कार्यकर्ताहरूले गरेनन्,
होइन, अहिले छैन। अहिले पछिल्लो समय त उहाँहरू यो सिद्धान्तबाट पनि च्युत हुनुभएको छ र छैन छैन छैन।
मदन भण्डारीको अनुसरण कम्युनिस्टका नेताहरूले गरेनन्, विशेष गरी एमाले गरेन।
त्यो गरे भए त आज हेर्नुहोस्, कम्युनिस्टका नेताहरूका क्रियाकलापका हामीले प्रशंसा गर्थ्यौँ यो मिडियामा बसेर, र उहाँहरूले देशलाई पनि अर्कै स्थितिमा पुर्याउनुहुन्थ्यो।
आहा
तर उहाँहरूले भन्दा अनुसरण गरेका छौँ हामी, उहाँहरूको चाहिँ अनुयायी हौँ भन्छन्, होइन।
आहा
तर अब उहाँहरूलाई एउटा चाहिँ दासढुङ्गा दुर्घटनामा पनि छानबिन गरेर दोषी पत्ता लगाउन नसकेर पनि न्याय भएन।
आहा
अर्को न्याय चाहिँ कहाँबाट भएन भने उहाँको चाहिँ सपना जसरी नेपाली जनतालाई चाहिँ अगाडि बढाउने, दुखी पीडित अब शोषित वर्गबाट चाहिँ उन्मुक्ति, सर्वहारा वर्ग मुक्ति उन्मुक्ति गराउने भन्ने थियो।
सर्वहारा वर्गको मुक्तिको लागि काम गर्ने।
त्यो चाहिँ अहिलेका कम्युनिस्ट नेताहरूले त झन् हेर्नुहोस् यस्तो धज्जी उडाएका छन्, उनीहरूको चाहिँ अहिले काङ्ग्रेसभन्दा पनि एकदम सम्भ्रान्त र एकदम पुँजीपति वर्ग भएर उनीहरूको जीवनयापन दिनचर्या चलिराखेको छ।
एक समय भन्ने गरिन्थ्यो कि नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू पुँजीपति भए, यिनीहरूले गरिबका मुद्दाहरू बुझ्दैनन्, दुखीका मुद्दाहरू बुझ्दैनन् भनेर कम्युनिस्टका नेताहरूले भन्ने गर्थे। तर आज त्यो रोग कम्युनिस्टका नेताहरूमा सरेको हो।
सरे मात्र होइन, हेर्नुहोस् अहिले
काङ्ग्रेसभन्दा विकृत भएको कम्युनिस्टहरू अहिले।
हेर्नुहोस् कम्युनिस्टहरू भने त एउटा खोक्रो नारा दिने रहेछन् र जनतालाई उल्लु बनाउने र बेकुफ बनाउने मात्रै नारा रहेछ भन्ने कुरा त किन देखियो भने हेर्नुहोस् माओवादीले चाहिँ जनयुद्ध के को लागि गर्यो, आज उनीहरूको चाहिँ कार्यशैली, उनीहरूका गतिविधि कतातर्फ गइरहेका छ, त्यहाँ परिवार हाबी वाद हाबी छ होइन, अनि अर्थोपार्जनमा सब लागेका छन्। अनि यहाँको चाहिँ अब माले, तत्कालीन माले, अहिले नेकपा एमालेमा पनि हेर्नुहोस् पार्टी केपी शर्मा ओलीले एकलौटी पकड गर्नु भएको छ होइन। अनि आफ्ना नजिकका मान्छे बाहेक चाहिँ हेर्नुहोस् इमान्दार निष्ठावान कार्यकर्ता बाहिर गइसके, त्यहाँ बस्न सक्ने अवस्था भएन। र अहिले पनि के छ भन्दा सत्ताको लागि चाहिँ उहाँहरू अहिले पनि तिकडमबाजी गर्दै हुनुहुन्छ होइन। अब काङ्ग्रेससँग भएन भने भोलि अब केपी शर्मा ओली फेरि कम्युनिस्ट एकताबाट प्रचण्डतिरै जान पनि बेर छैन भन्ने एउटा त्यो सङ्केतहरू देखिया छ। अब प्रचण्ड त आफै चाहिँ दुईवटा दललाई घुमाएर चाहिँ खान्छु भनेर 84सम्म जान्छु भनेर आज दुईवटा दल मिलेपछि उहाँ आफै चाहिँ एकदम घुमेर छटपटिनु भएको छ
होइन, अहिलेको ओली नेतृत्वले नेकपा एमालेलाई जबजको नीतिमा हिँडाएका छैनन् भने।
होइन। यो जब जब भने चाहिँ हेर्नुहोस् उनीहरूले भन्नलाई मात्र भनेका छन्। अहिले चाहिँ के भने यिनीहरू त भाइ काङ्ग्रेस भएर अब कसरी हुन्छ, हिजो चाहिँ काङ्ग्रेसहरूले नदी नाला बेचे भनेर विरोध गरेर जनताको एउटा स्याम्पेथी बटुल्याएको थिए, आज उनीहरू त विभिन्न काण्डका नाममा अर्थोपार्जन गर्दैछन् होइन। र अब हेर्नुहोस् अहिले पछिल्लो समय त हाम्रो यो अब बजेटमा पनि हेर्नुहोस् व्यक्तिका नाम तोकेर योजनाहरू हालिँदैछ, देशमा प्राथमिकता कुनै निर्धारण छैन होइन। अब यो अघिल्लो पालि भ्यू टावर भने जस्तो अहिले बजेट चाहिँ त्यो काङ्ग्रेस कम्युनिस्टको सरकारले आफू अनुकूलका आफ्ना चाहिँ व्यक्तिका नजिक नजिक बजेट विनियोजन गरेको छ र देशको एउटा अर्थतन्त्रलाई चाहिँ दोहन गर्ने माध्यम बनाएको छ होइन।
तरनम बनाए, बर्बाद बनाए।
त्यो त हेर्नुहोस् आज यो
के भन्छन् भने एमाले ओलीको जस्तो ओलीको जब ओली एमाले चाहिँ आजको दिनमा जब जबमा चलेको छ भनेर भन्छ नि त मान्छेहरू।
होइन, यस्तो हेर्नुहोस् त्यो भन्न त सिद्धान्त जब जनताको बहुदलीय जनवाद भन्ने हो, अब जबरजस्ती चाहिँ चलिरहेको छ,
ओलीको नेतृत्वमा होइन, जबरजस्ती चलिरहेछ भने जब भनेको जनताको बहुदलीय जनवाद होइन कि जबरजस्ती चलिरहेछ,
जनवाद होइन, जबरजस्ती र केपी ओलीको एकल निर्णयमा पार्टी चलिरहेको छ होइन।
त्यो खालको जबरजस्त छ अहिले।
त्यो खालको जबरजस्ती छ, तपाईँले सही भन्नुभयो।
खैर, अब मदन भण्डारी आज बाँचेको भए, मदन भण्डारी आजसम्म भइदिएको भए नेपालको अनुहार कस्तो हुन सक्थ्यो आजको दिनमा?
अब हेर्नुहोस् हामी नेपालीहरूको एउटा परम्परा के छ भन्दा जो व्यक्तिले केही गर्छु भनेर आएका छन् उनलाई अगाडि बढ्न नदिने अहिले पछिल्लो परिपाटी पनि भयो होइन। अनि अब मदन भण्डारीहरूलाई चाहिँ अब उनीहरू चाहिँ के भने अब यसरी बाँचिराखेका भए अब यस्तो
आजको दिनसम्म 30 वर्षको पिरियडमा त मदन भण्डारी प्राइम मिनिस्टर बन्नुहुन्थ्यो होला सम्भवतः, होइन?
किन नभन्नु, किन त्यो त बनिहाल्नुहुन्थ्यो र होइन।
बहुमत ल्याएर उहाँ प्राइम मिनिस्टर बन्नुहुन्थ्यो।
बाँचिराखेको उहाँहरूले चाहिँ यस्तो चाहिँ एउटा आर्थिक अपचलन होइन, पार्टीभित्र पनि एउटा आफ्नो हैकमवादी त्यो विकृत राजनीति त जान दिँदैन थियो।
यो विकृत राजनीतिक परिपाटी
अब दुर्भाग्यवश त्यस्ता नेताहरू नेपालमा रहँदैनन्। अब उही हामीले वीरेन्द्र भएको भए चाहिँ एउटा लोयल सजिलो राजा हुनुहुन्थ्यो भन्दा भन्दै वीरेन्द्र दरबार हत्याकाण्ड भयो नि।
सहिष्णु राजा हुनुहुन्थ्यो।
अब यो राम्रो व्यक्तिलाई त यहाँ गर्न पनि दिँदैनन्, त्यस्ता व्यक्तिहरू लामो समय नरहने चाहिँ यो अब प्रकृतिको लीला पनि रहेछ। त्यसकारण अब उहाँ भइदिए भए अब अर्कै कल्पना गर्न सक्छौँ हामीले, अर्कै खालको संस्कार हुन सक्थ्यो।
तपाईँको अनुमानमा कसले मारेको होला त त्यो? जस्तो कतिपयले के भन्छ, रले मारेको, सिआइएले मारेको भन्नु, किनभने न्युयोर्क टाइम्सदेखि लिएर त्यति बेलाका संसारका चाहिँ सिएनएनदेखि लिएर विभिन्न मिडियाहरूमा चाहिँ उहाँका आर्टिकलहरू, उहाँका भाषणहरू छापिने गर्थे, होइन? उहाँका इन्टरभ्यूहरू पनि छापिने गर्थे मदन भण्डारीका। मदन भण्डारी चाहिँ एउटा इस्टर्न एसियामा, साउथ एसियामा भनौँ न, विशेष गरी साउथ एसियामा चाहिँ कार्ल मार्क्स जन्मेछ, त्यो चाहिँ नेपालमा जन्मेछ भनेर अमेरिकनहरू भन्ने गर्थे अरे। कतै षड्यन्त्रपूर्वक सिआइएले मारेको अथवा रले मारेको त होइन मदन भण्डारीलाई?
अब यस होइन, हेर्नुहोस् यसमा ठिक छ, यसमा अन्तर्राष्ट्रिय तत्त्वले चाहिँ कुनै पनि देशभित्रैका शक्तिलाई अथवा त्यस्ता समूहलाई मोबिलाइज गरेर यो हत्या गराउन सक्छ।
यस्ता प्रश्नहरू पनि राजनीतिक वृत्तमा उठ्छन् के?
किनभने अन्तर्राष्ट्रिय स्तरमा भन्दा पनि तत्कालीन अवस्थामा चाहिँ अब यो कम्युनिस्टहरूको बढावा चाहिँ अब प्रजातान्त्रिक देशहरूलाई पनि मनपर्ने अवस्था थिएन होइन। कम्युनिस्टको चाहिँ हैकमवाद चलिराखेको थियो चाइना रुसतिर, अब एउटा शक्तिको होड थियो कम्युनिस्ट र कङ्ग्रेस खालको भनौँ न एउटा प्रजातान्त्रिक एलायन्सहरूको चाहिँ एउटा विश्वमै त्यो
तपाईँको चाहिँ शीत युद्धबाट युएसएसआर टुक्रिएर अमेरिका संसारभरि हाबी भएको समय थियो त्यो अहिले पनि त्यही छ।
विश्वमै त्यो चलिराखेको थियो हो, अहिले पनि छ। अहिले चाहिँ
जस्तो 1994मा चाहिँ युएसएसआर 17 टुक्रा 16 टुक्रा भयो, त्यस पछाडि चाहिँ शीत युद्ध चरम बिन्दुमा पुगेको थियो र संसारभर नै अमेरिका हाबी भएको थियो।
अमेरिका हाबी भएको थियो र कम्युनिस्टहरूलाई चाहिँ उसले कुनै पनि बहानामा बढ्न दिँदैन थियो।
त्यही समय हो ठ्याक्कै फेरि।
अब यसमा हेर्नुहोस्, अन्तर्राष्ट्रिय तत्त्वले चाहिँ केही प्रभाव पारेको हुनसक्छ। अब हामी कानुनको विद्यार्थी, अब अनुसन्धान गरेर कुनै पनि तथ्य नआएको विषयमा अब यसैले भनेर आक्षेप लाउनु त मिलेन। अब यहाँ भित्रकै इन्टरनल केही द्वन्द्व पनि हुनसक्छ, किनभने मदन भण्डारी चाहिँ जसरी अगाडि बढ्न खोजिराख्नु भएको थियो त्यसलाई चाहिँ नरोक्ने हो भने चाहिँ एउटा लहरै अर्को आउने अवस्था होइन, कम्युनिस्टको चाहिँ राम्रो भुइँमा आउने अवस्था नेपालमा बनिरहेको थियो। त्यही कारण पनि हेर्नुहोस् नेपालमा अब मदन भण्डारीकै कारण पनि यो पछिल्लो समय धेरै कम्युनिस्टहरूको चाहिँ विकसित भयो।
कतिपयले के भन्छन् भने जस्तो मदन भण्डारी बाँचिरह्यो भने, मदन भण्डारी राजनीतिमा रहिरह्यो भने हाम्रो नेतृत्व पनि नआउने भयो, यो पार्टीमा हामी लिडरसिप नबन्ने भयो भन्ने त्यही पार्टी पङ्क्तिका भित्रका नेताहरूलाई पनि थियो। र अर्को चाहिँ नेपाली कांग्रेस भनौँ न, त्यति बेलाको नेपाली कांग्रेसभित्र चाहिँ मदन भण्डारी बाँच्यो भने चाहिँ यसले कङ्ग्रेसलाई सबैभन्दा कमजोर बनाइदिने भयो, कम्युनिस्टको माहौल ल्याइदिने भयो देशमा भन्ने डर पनि थियो। त्यो डर र कङ्ग्रेसको त्यो डर र एमाले त्यति बेलाको मालेभित्रका नेताहरूको नेतृत्व यसले नै सर्वोपरि हाँक्ने भयो भन्ने खालको चाहिँ के भनौँ त्यसलाई चाहिँ एक खालको चाहिँ डाहा ईर्ष्या भनौँ, त्यसको परिणाम पनि हुनसक्छ।
हुनसक्छ, त्यो पनि हुनसक्छ।
दासढुङ्गाको घटना
अब हेर्नुहोस्, हामीले प्रश्न यही हो भन्न त भएन, जस्तो अहिले पनि भनौँ न त्यो नेतृत्व चाहिँ एकलौटी जाने भयो होइन भनेर अब त्योभन्दा पछि नेतृत्वमा आउन नपाउने भएर यो चाहिँ अब अन्तर्राष्ट्रिय तत्त्वहरूको इसारामा होइन आन्तरिक शक्तिहरू अथवा आन्तरिक चाहिँ त्यो पार्टीभित्र अथवा बाहिरबाट पनि होइन त्यो भूमिकामा चाहिँ खेलेको हुनसक्छ।
अनुमान लगाउन सकिसक्यो, खेलिएको हुनसक्छ। जस्तो सम्भावना चाहिँ इन्टरनेसनल जस्तो एजेन्टहरूको पनि रहन सक्यो, भारतको रदेखि लिएर अमेरिकाको सिआइएसम्म, नेपालका कङ्ग्रेसका नेताहरूदेखि लिएर तत्कालीन मालेका नेताहरू, अहिलेकै भएका अनुहारहरू भनौँ न, मालेभित्र त माले माधवेन्द्र कुमार नेपाल, केपी ओली, इभन यिनी त नेता थिए त्यति बेला पनि होइन। यी पनि पात्र हिडन पात्रहरू हुन सके, आशंका गर्ने ठाउँ भयो,
होइन, किनभने यो त आशंका गर्ने ठाउँ, किनभने अहिलेसम्म यसको त कुनै अनुसन्धान गरेर होइन कुनै वास्तविक आएन र कुनै पीडित त्यो घटनाको होइन ले न्याय पाउने अवस्था त बनेन।
निचोड आएको छैन।
बरु त्यसैको चाहिँ नजिकका मान्छेहरू राष्ट्रपति प्रधानमन्त्री हुँदा पनि केही नहुनु भने चाहिँ आफैमा यो सन्देहमूलक र शङ्कास्पद छ। अब बाहिरी तत्त्वले खेल्यो भने फेरि भित्रको पात्र मार्फतै खेल्ने हो। अब त्यो पात्र सम्भावित चाहिँ अहिले तपाईँले पनि भन्नुभयो र धेरै समय अगाडिदेखि नै यो विभिन्न सञ्चार माध्यममा आइराखेको छ होइन। अब त्यस्तै व्यक्तिहरू नभइकन, नजिकै कोही व्यक्ति नभइकन त कुनै पनि व्यक्तिलाई सफाया गर्न अथवा सिद्ध्याउन त्यो सकिँदैन।
दुश्मन यदि कहीँ खोज्नु छ भने घरभित्रै पहिला झाँक्नुपर्छ भन्ने भनाइ छ नि त।
सही हो, टाढाकोले आएर एक्कासी आक्रमण गर्न सक्दैन।
घरभित्रकै दाजुभाइ नफुट्दासम्म बाहिरको मान्छे आएर खेल्न सक्दैन।
बाहिरी शक्तिले नि खेल्दा चाहिँ भित्र एउटा चाहिँ त्यस्तै बिचौलिया अथवा पात्र आफ्नो अनुकूलको बनाएर खेल्ने हो। अमेरिकाले पनि विश्वका कतिपय शक्ति राष्ट्रहरूमा खेल्दा त्यहाँ एउटा आफ्नो व्यक्ति खडा गरे हुन्छ, त्यही मार्फत उसले भूमिका खेल्छ होइन, अनि सहयोग गर्छ, त्यो सिद्धाउँछ होइन, देशै सिद्धाउँदा पनि
त्यसरी नै मदन भण्डारीलाई सिद्ध्याएको हुन सक्छ।
त्यो त त्यो हो भन्ने देखिन्छ, अहिलेसम्म केही पत्ता नलागेबाट।
अब अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जसरी संसदमा भूमिका निर्वाह गरिरहेको छ, आज प्रधानमन्त्रीले बोल्नु अगावै पनि उनीहरूले नाराबाजी गरे। अब रवि लामिछानेलाई छुटाउनका लागि पनि यिनीहरूले चाहिँ रविमाथि राजनीतिक प्रतिशोध भयो, सरकारले बर्बर अन्याय गर्यो भनेर यिनीहरूले हस्ताक्षर अभियान पनि चलाएका छन्।
र यो चन्दा सङ्कलन कार्य पनि अगाडि बढाएका छन्। यसले अब रास्वपा विवादमा आएको छ, धेरैले टिका टिप्पणी गरिरहेका छन्। रास्वपाले फेरि चाहिँ अब रास्वपाले ठगी धन्दा नपुगेर फेरि अब चन्दा आतङ्क मचाउने भयो भनेर पनि भनिरहेछन्। यो घटनालाई कसरी लिइरहनु भएको छ तपाईँ?
अब हेर्नुहोस्, कुनै पनि राजनीतिक दलले चाहिँ जनताबाट अब आर्थिक सहयोग सङ्कलन गर्न सक्छ, त्यसको चाहिँ एउटा हिसाब पारदर्शी राख्नुपर्छ भन्ने मात्रै कुरा हो होइन। अब त्यो मामिलामा उसले त्यो जनताबाट सहयोग लिन नसक्ने भन्ने होइन, राजनीतिक पार्टीले जनताले स्वेच्छाले दिन चाहन्छन् भने त्यहाँ बलजफ्ती गर्न पाइएन। अब अर्को हस्ताक्षर सङ्कलनको कुरामा चाहिँ मैले के भन्ने गरेको छु भने अब यो हस्ताक्षरले कुनै रवि लामिछानेको मुद्दामाथि प्रभाव पनि पार्दैन, त्यसले उहाँहरूलाई कुनै फाइदा पनि गर्दैन। तर राजनीतिक रूपमा चाहिँ अब धेरै मान्छे आएर हस्ताक्षरमा सहभागी भए, जस्तो अब बाबुराम भट्टराईदेखि लिएर धेरै व्यक्ति आउँदा त्यो रास्वपाको क्रेज चाहिँ अलिकति बढ्छ र बिचमा चाहिँ जस्तो रवि लामिछाने जेलमा परेर होइन रास्वपा चाहिँ अलिकति छिन्नभिन्न हुन्छ कि भन्ने धेरैलाई लागेको थियो।
आज बाबुराम भट्टराई जानुभयो, रास्वपा त अब सकिने भयो भन्ने
होइन, हामीलाई पनि अब रवि लामिछाने चाहिँ नभइसकेपछि अलिकति गडबड गराउँछन् कि अब ठुला राजनीतिक दलहरूले त्यो भित्र गएर खेल्छन् कि भन्ने पनि थियो। तथापि अहिले जसरी एकजुट रूपमा ऊ अगाडि बढेको छ, यसले रास्वपालाई चाहिँ हानि छैन, फाइदै छ होइन। अब कानुनी रूपमा चाहिँ फेरि रवि लामिछानेको मुद्दामाथि यो हस्ताक्षर अभियानबाट दबाब पर्छ भन्ने कुरा चाहिँ फेरि त्यो छैन, केही पनि गर्दैन होइन।
कुनै प्रभाव पर्छ, त्यसले केही गर्छ भन्ने कुरा चाहिँ तपाईँलाई विश्वास छैन।
त्यो त कानुनी रूपमा
तपाईँ त कानुनको ज्ञाता हो नि, अब त्यो हस्ताक्षरले केही गर्छ र अदालतको न्यायिक चौखटमा?
गर्दैन, कानुनी रूपमा केही पनि गर्दैन। राजनीतिक रूपमा चाहिँ त्यो भोलि जिल्ला प्रशासन कार्यालय मार्फत 77 जिल्लाबाट सरकारलाई त्यो बुझाउलान्, सरकारले बुझ्ला नबुझ्ला होइन। अब हुन त सिडिओ कार्यालय मार्फत पुगेर सरकार कहाँ आयो त्यो, त्यसले चाहिँ अब हस्ताक्षर धेरै सङ्कलन गयो भने भयो भने अब जनताको चाहिँ चार्म अथवा जनताको सहानुभूति रहेछ होइन, अथवा प्रतिशोध भन्ने कुरामा चाहिँ जनता चाहिँ मैले कहिले भन्ने गरेको छु भने
होइन, रविप्रति अहिले पनि मान्छेको सेन्टिमेन्ट छ होला।
छ
बस यत्रो लाखौँ लाख मान्छेहरू हस्ताक्षरमा आइरहेका छन्, के देख्नुहुन्छ यो सेन्टिमेन्टल आएका हुन् कि अथवा चाहिँ के हो यो?
होइन, यो त हेर्नुहोस्, होइन होइन होइन, यो त हेर्नुहोस् स्वेच्छाले आएका।
जबरजस्ती रास्वपाले होइप लगाएर पो बोलाएको
एउटा कुरा के छ भन्दा अहिले 5वटा जिल्लामा सहकारी ठगी मुद्दा भन्नु पनि जनताले पत्याएका छैनन्। त्यो नपत्याउनुको एउटा कारण त अहिलेका प्रधानमन्त्रीले संसदीय समिति नै बनाउनु पर्दैन भन्नुभएको, प्रहरीका आइजिपी आएर उहाँमाथि कुनै पनि दोष छैन भनेर संसदीय समितिमा बोल्नु दिनुभयो।
बयान स्पष्टीकरण दिनुभयो, सफाइ नै दिनुभयो प्रधान, त्यति बेलाको प्राइम मिनिस्टरले सफाइ नै दिए संसदबाटै।
हो, फेरि अर्को के भने रवि लामिछाने उप कुनै जाहेरी पनि होइन, पछि पूरक जाहेरी पर्यो। अनि संसदीय छानबिन समितिमा होइन त्यहाँका सूर्य थापा संयोजकले यो समिति बनाउनु पर्दैन काङ्ग्रेसले भनेर सहकारी ठग हुन्छ भने मान्छे आज उनीहरूले नै सत्तामा हुनेजेल चाहिँ रवि लामिछानेलाई गृहमन्त्री बनाएर लिएर हिँड्ने होइन, अनि सत्ताबाट बाहिर गएपछि जेलसम्म जाने अवस्था चाहिँ त्यो संसदीय छानबिन समितिको प्रतिवेदनले बन्यो होइन। त्यो कारण चाहिँ जनतालाई के छ भन्दा ठुला राजनीतिक दलका नेता विशेष गरी अझ केपी ओली र काङ्ग्रेसका गगन थापाहरू लागेर षड्यन्त्रपूर्वक यो फसाए भन्ने चाहिँ त्यो परेको छ। अब हामी चाहिँ कानुनका विद्यार्थी पहिला राजनीतिक प्रस्तुतबाट यो मुद्दा सुरु भयो, किनभने यो मुद्दा त उठेकै थिएन होइन। अब कानुनी प्रक्रियामा गएपछि यसलाई हामीले प्रतिशोध भन्दैनौँ, कानुनी प्रक्रियाबाट यसको निप्टारा हुनुपर्छ र रवि लामिछाने त्यही प्रक्रियाबाट छुट्नुपर्छ होइन। अब अस्ति चाहिँ रूपन्देही जिल्ला अदालतको फैसला उप बुटवल तुलसीपुर उच्च अदालतले जसरी थुनामा राख्ने आदेश गर्यो, त्यो उप अब मुलुकी फौजदारी संहिता 74 को दफा 73 नम्बरमा सर्वोच्च अदालत आउँदा सर्वोच्च अदालतले छोड्न पर्ने हामीले आधार कारण बोलेका थियौँ, किनभने यो ठगी मुद्दा हो, मिलापत्र हुने मुद्दा हो होइन, फेरि थुनछेक बहस हो। यस्ता सहकारी ठगीमा धेरै व्यक्तिहरूलाई बाहिर राखेर धरौटीमा मुद्दा पूर्वपक्ष भइरहेको छ। अब रवि लामिछानेलाई चाहिँ थुनामा राखिसकेपछि एक थरी जनतालाई चाहिँ यो अब न्यायालय अथवा चाहिँ सरकार सबै रविप्रति चाहिँ बायस छ भन्ने एउटा त्यो कुरा पनि परेको छ। त्यसले गर्दा पनि मान्छेहरूको तपाईँले अहिले भने जस्तो सहानुभूति स्वरूप पनि रविको पक्षमा हस्ताक्षर सङ्कलन राम्रो भइरहेछ।
अब आज रामहरि खतिवडाले संसदमा उभिएर भन्नुभयो, आफ्नो आँखको जुम्रा नदेख्ने अर्काको आँखको हात्ती देख्ने भनेर भन्नु, अर्काको आँखको चाहिँ आफ्नो आँखको हात्ती नदेख्ने अर्काको आँखको जुम्रा देख्ने भनेर भन्नु।
हजुर,
जीपी अर्याललाई सङ्केत गरेर भन्नुभयो, तपाईँहरूले चाहिँ मानव बेचबिखन चाहिँ भिजै भिजामा जापानसम्म पुर्याउने, दुनियाँका कहाँ कहाँ देश पुर्याउने मान्छे बेच्ने, अनि गृहमन्त्रीलाई आरोप लगाउने, मेन पावर खोलेर तपाईँहरूले चाहिँ मान्छे बेच्ने धन्दा चलाउने, आरोप चाहिँ गृहमन्त्रीलाई लगाउने। उहाँले चाहिँ निर्देशन चाहिँ गृहमन्त्रीलाई अझ छानबिन गर्न भनेर पनि दिनु।
यसले अब यो घटनाक्रमले के सङ्केत गर्छ ल भन्नुहोस् त?
अब हेर्नुहोस्, रामहरि खती
सत्ताले अब रास्वपालाई दबाउन खोज्या, कुल्चिन खोज्या हो।
होइन, त्यो त अगाडिदेखि नै छ। रामहरि खतिवडाजीहरूले जसरी अहिले रास्वपाको कुराहरू अथवा यही चाहिँ मानव तस्करीको कुरा छन् भने उहाँहरू सत्तामा हुनुहुन्छ, छानबिन गरे भयो। तर औँला चाहिँ आफ्नो गृहमन्त्री माथि आम जनताले ठडाएको छ नि, त्यतातिर नि एकचोटि फर्केर हेर्न चाहिँ आग्रह गर्छु मैले। किनभने अर्कोतिर औँला ठडाउनु होइन, उहाँहरूले छानबिनै गरेर देखाए भइहाल्यो त।
अरूलाई एउटा औँला ठड्याउँदा आफूतिर चारवटा औँला फर्किया हुन्छ।
सत्तामा त उहाँहरू नै हुनुहुन्छ त, डिपी अर्यालले त्यस्तो गरेको छ होइन। अब उहाँहरूले कहाँबाट अनुमति लिएर पठाएको छ, के छ, सबै त त्यो डाटाहरू सरकारसँग भइहाल्छ, वैदेशिक रोजगारीमा हुन्छ होइन। अनि कुनै मानव तस्करी छ भने त यो नभने सबैलाई कारवाही गर्नु पर्यो होइन। अनि कुरा चाहिँ के भने त्यो औँला चाहिँ आफ्नो गृहमन्त्रीतिर पनि ठडाउन आँट गर्नु पर्यो होइन। आफ्नो व्यक्तिलाई चाहिँ बचाउनु खोज्ने, अरूमाथि मात्रै औँला ठडाउँदा चाहिँ जनताले त्यसलाई स्वीकार्दैनन् भन्ने कुरा, त्यो भन्ने कुरा बुझ्नुपर्छ।
कन्सिडर गर्दैन, मान्दैन होइन त्यसो।
ठिक छ, अब रास्वपाका अरू काण्ड छ भने नि ल्याएर छानबिन गरेर कानुनी दायरामा लान मिल्यो, तर आफ्नो काण्ड चाहिँ फेरि झारा टार्ने छानबिन समिति बनाएर गुपचुप सबैले होइन भनेर पहिले हेर्नुहोस्, काङ्ग्रेसका सभापति र प्रधानमन्त्रीले दोषी होइन भनेर चाहिँ सफाइ दिइसक्नु भएको छ। अनि उहाँहरू पनि त अदालत छानबिन गर्ने निकाय त होइन नि, पार्टीको नेतृत्व हो, सबै पार्टीका तल्लो कार्यकर्ताको गतिविधि होइन उहाँहरूलाई सबै थाहा हुन्छ भन्ने छैन नि नेतृत्वलाई।
होइन। यो टिकटकरहरूलाई पक्राउ गर्न थालेको छ। तपाईँ त टिकटक लाइभमा बस्नुहुन्न नि, टिकटक बनाउनु।
अनि म कहिलेकाहीँ त हेर्छु, अब त्यस्तो हामी त्यो बस्दैनौँ, अब लाइभ त हामीले गरे हुन्नौँ।
टिकटकमा अब सरकारका विरुद्धमा बोल्नेहरूलाई घरमै गएर प्रहरीले हतकडी लगाएर लिएर जाने अवस्था भएको छ। एकाध पक्राउ परिसकेका छन् र धरोटीमा पनि छुटेका छन्। यो घटनाक्रमलाई कसरी लिनु भएको छ?
हेर्नुहोस्, अब यो के छ भन्दा गाली बेइज्जती खालको कसुर गऱ्यो भने अब मुलुकी फौजदारी संहिता 74 को दफा 306 र 7 मा गाली बेइज्जतीको मुद्दा लाग्छ होइन। अब त्यो हुँदा पनि के छ भन्दा कसैलाई उसको इज्जत प्रतिष्ठामा आँच आउने गरी गाली बेइज्जती गर्ने चाहिँ त्यो कानुन त मिल्दैन होइन। अब कसैले स्वेच्छापूर्वक टिप्पणी गर्न मिल्छ, प्रधानमन्त्रीको अहिलेको कदम अथवा उहाँले गरेका कार्यशैली ठिक छैन भनेर स्वेच्छा टिप्पणी गर्न मिल्यो होइन। अब त्यो अहिले चाहिँ पछिल्लो समय सरकारले के छ भन्दा सामाजिक सञ्जालमा जसरी सरकारका गलत क्रियाकलापको विरुद्ध आवाजहरू जसले उठाएका छन् त्यसलाई छानी छानी पक्रिने कुरा चाहिँ यो के छ भन्दा स्वतन्त्रताको हक विपरीत छ होइन। अब मौलिक हकको अन्तर्गत चाहिँ सरकारले मौलिक हकको अर्को कार्यान्वयन गर्नुपर्छ। त्यस्ता विषयमा अब स्वच्छ टिप्पणी गर्ने व्यक्तिहरूलाई छानी छानी कारबाहीको दायरामा ल्याएर तर्साउन खोज्नु भने चाहिँ यो व्यवस्थाप्रति नै वितृष्णा फैलाउनु हो। किनभने हेर्नुहोस्, बोली चाहिँ आजसम्म कसैको पनि त्यो मुख थुनेर बोली बन्द भएको छैन। किनभने पञ्चायतकालमा काङ्ग्रेसका होइन यी बहुदलका व्यक्ति देख्न सक्दैन थियो त्यो तत्कालीन सरकारले, तर आखिर त फेरि त्यो व्यवस्था गरेर यो आयो र अहिले गणतन्त्रमा पनि विरोधका आवाजहरू चाहिँ दबाइन्छ, सुन्न सक्दैन सरकारले भने होइन, यो व्यवस्थाप्रति नै प्रत्युत्पादक हुन्छ। त्यसकारण यस्ता गतिविधि संविधान त्यसलाई त अन्ततकाल सरकारले हानि गर्छ।
त्यसले सरकारलाई नै हानि गर्छ त्यसो भए।
किनभने विरोधको चाहिँ मुख बन्द गर्ने होइन, त्यो विरोध चाहिँ सम्बोधन गरेर सरकारले चाहिँ डेलिभरी दिने हो, जनतालाई सन्तुष्ट बनाउने हो। जनतालाई असन्तुष्ट बनाएर सरकार अगाडि जाने अनि सार्वभौम सत्ता सम्पन्न जनतामा छ भन्ने होइन। चुनावको बेलामा भोट किनेर आएर जित्ने होइन, अनि गाउँ फर्केर नजाने, विकास नगर्ने, आफ्नो क्षेत्रमा मात्रै बजेट लाने अनि बोल्नेलाई हतगढ लाएर हामीले चाहिँ देश गणतन्त्र ल्यायौँ, कायापलट गरौँ भनेर त्यो एक थान कार्यकर्ताले बोलेर हिँडेर होइन त्यो जनता सन्तुष्ट हुँदैन।
बोल्नेलाई हरकत लाग्यो। त्यो एमालेका कार्यकर्ताले त अब टिकटकमा चाहिँ छाडा बोल्ने, सरकारलाई गाली गर्नेलाई पक्रिँदा त वाही वाही गरेको देखिन्छ फेसबुक सामाजिक सञ्जालमा।
अब हेर्नुहोस्, यो त के छ भन्दा पछिल्लो समय गाली खाने भनेकै अहिले केपी शर्मा ओली हो। उहाँ एउटा प्रधानमन्त्री हुनुहुन्छ, उहाँ आफै बढी बोल्नुहुन्छ, फेरि त्यो टिकटकर जस्तै बोल्नुहुन्छ उहाँ। उहाँले त ताल मिल्यो भने ती टिकटकरको पनि जवाब दिने भ्याउनुहुन्छ प्रधानमन्त्रीले होइन। अनि प्रधानमन्त्री जस्तो एउटा सम्मानित पदमा रहेको व्यक्ति होइन आफ्नो अलिकति हैसियत र वेट हेरेर उहाँले गर्ने त्यो त पुलिसले कारवाही गर्छ त उजुरी पऱ्यो भने, त्यसमा उहाँहरूले बोल्नु जरुरी छैन। कुनै नेता, ती नेता चाहिँ त्यस्तो विषयमा बोल्छन् भने ती नेतै होइन।
तिनीहरूले त आफ्नो कामप्रति फोकस दिने हो, सुधार्ने हो। त्यस्ता गलत गतिविधि उजुर गऱ्यो भने प्रहरी प्रशासन छँदैछ नि।
तर अहिले त प्रधानमन्त्री बालुवाटारमा बढीमानको स्क्रिन राख्नु भएको छ, त्यहाँ रोल गर्दै हेर्नुहुन्छ, कसले मलाई गाली गर्यो त्यसलाई चाहिँ पुलिस पठाइहाल्नुहुन्छ भनेर भन्छन् मान्छेहरू।
हो, यो भने चाहिँ राम्रो काम होइन, शुभ लक्षण होइन।
ठुलो स्क्रिन राख्नु भएको छ, टिकटक आइरहन्छ त्यहाँ, कसले प्रधानमन्त्री गाली गर्यो त्यसको 12 बजिहाल्छ।
यो भने चाहिँ के भने उहाँले हैसियत र पदीय आचरण अनुकूल भन्दा पनि सस्तो लोकप्रियताका काम गर्नुभएको छ होइन। अब उहाँले त्यो विरोध गर्नेको आवाज दबाउने होइन, त्यो आवाज नआउने काम गरेर डेलिभरी दिने हो, परिणाम दिने हो होइन। अनि विरोध गर्ने आफै थामथुम भइहाल्छन् नि। अनि अर्को कुरा फेरि दैनिक यस्ता काम गर्न त प्रहरी प्रशासन छ नि, उसले गरिहाल्छ। कसैले गलत कानुन विपरीत काम गर्यो भने प्रहरीले चाहिँ त्यसलाई कानुनी दायरामा लान्छ, उजुरी पर्छ, जाहेरी पर्छ, त्यो छुट्टै कुरा हो। तर यसमा प्रधानमन्त्री राजनीतिक दलमा लागेका प्रधानमन्त्री नजिकका व्यक्तिहरूले चासो दिएर यसमा चाहिँ बोलेर हिँड्नु भने चाहिँ त्यो अशोभनीय कुरा हो भन्ने मलाई लाग्छ।
हस्, समय दिनुभयो। यहाँसँग समसामयिक विषयमा, के कानुनका विषयमा, के राजनीतिक विषयमा कुराकानी गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।